चाहिँ भुन्टी सिरियलबाट यो भुन्टी सिरियलमा तपाईँलाई खेल्नका लागि समय छ कि छैन भनेर सोध्नुभयो। म त छक्क परेँ। म एउटा कलाकार बन्छु भनेर हिँडेको मान्छे भुन्टी सिरियल जस्तो सिरियलबाट अफर आउँदाखेरि म किन नखेल्ने त्यहाँ भन्ने भइसकेपछि हुन्छ, म सिधै केही सोच्दै नसोचिकन हुन्छ सिधै भनिदिएँ।
हुन्छ।
अनि त्यसपछि ल त्यसो हो भनेदेखि तपाईँलाई एकछिनपछि सागर सरको फोन आउँछ, तपाईँको नम्बर मलाई पठाइदिनुहोस् भन्नुभयो। मैले उहाँहरूलाई नम्बर पठाइदिएँ। पठाइदिइसके पछाडि सागर सरलाई नम्बर पठाइदिनु भएको छ। सागर सरले मलाई फोन गर्नुभयो, अनि हजुरको चाहिँ भुन्टीको देवरको रोल छ, भोलि तपाईँ गोदावरीमा आइपुग्नु पऱ्यो भनेर भन्नुभयो।
हजुर।
होइन, भनेपछि म त छक्क परेँ, अब भुन्टीको देवर होइन झन्। अनि आफू त म त फेरि यति फ्यान, उहाँको बिग फ्यान हो नि त।
भुन्टीको देवर बन्नुभएको।
अब आशा म्यामको त यति ठुलो शुभचिन्तक म, अनि उहाँको देवरको भूमिका पाएपछि झन् म त भनौँ न कति खुसी भएँ, कति खुसी भएँ। प्रोग्रामहरूमा जाँदाखेरि मलाई भुन्टीको देवरै भनेर चिन्नुहुन्छ।
हजुर।
अनि म आफूलाई पनि लाग्छ मैले नम्बर 1 सिरियलमै खेलेको हो, आफूले खेलेको आफूले काम गरेको सिरियल त नम्बर 1 लागि नै हाल्छ होइन। गाउँमा गएर बसिरहनु भएको छ, हामी सहरमा खोजेको खोजेकै छौँ होइन, भाउजूलाई भेटाउन सकेका छैनौँ, घरमा गएर बस्नुभएको रहेछ।
हजुर। हजुर।
अब बिस्तारै भेटिन्छ होला। धेरै पुरानो साथीहरू, त्यसपछि हामीभन्दा अगाडिको ब्याजको पनि धेरैजना मतलब गाउँको उता मलाई त्यति बेला नचिन्ने मान्छेहरूले पनि अहिले चिन्न थालेछ। मेरो गाउँमा जस्तो हुन्छ नि, ओल्लो गाउँ पल्लो गाउँको दाइ दिदीहरूले त चिन्नुहुन्न थियो नि त हामीलाई त, जस्तो त्यो एउटै स्कुलमा पढ्ने भयो भने खासै याद गर्नुहुन्न थियो। अहिले चाहिँ ए तिमी त मभन्दा 2 ब्याच पछाडिको भाइ रहेछौ है, अथवा मभन्दा 2 ब्याच सिनियर दाइ हुनुहुँदो रहेछ है भनेर भन्नुहुन्छ। अहिले चाहिँ मलाई सबैजनाले अब फलो गर्नुभएको छ, फेसबुकतिर टिकटकतिर फलो। यहाँ जो पनि आउनुहुन्छ, हजुर भुन्टीको देवर है, हजुर हो भने एउटा फोटो खिचाउँ न भन्नुहुन्छ। यही मैले चाहेकै यही थिएँ कि खासमा मैले चाहेकै यही थियो। मलाई कमाउनु, कलाकारिता गरेरै उथुल पुथुल कमाएर म घरै बनाउँछु भन्ने मेरो त्यो सोचै होइन।
दर्शकबिन, तपाईँले यति बेला हाइलाइटबाट पनि थाहा पाइसक्नुभयो होला पक्कै पनि आज मसँग को हुनुहुन्छ भनेर। आज मसँग हुनुहुन्छ नेपालको एकदमै चर्चित सिरियल, टेलिसिरियल होइन, टेलिसिरियल भुन्टीको देवरसँग छु म आज। आज विशेष कुराकानी हुँदैछ आज। स्वागत छ यहाँलाई आर्टिस्ट मिडियामा।
हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई। अनि यो आर्टिस्ट मिडिया हेरेर बस्नुभएका तमाम भगवान रूपी दर्शकहरूलाई पनि म कलाकार बुद्धि श्रेष्ठको तर्फबाट 10 औँला जोडेर नमस्कार भन्न चाहन्छु।
तपाईँ खासमा भुन्टीको देवर होइन?
हजुर।
अब भुन्टीको हालखबर सोधौँ न त होइन, के छ भाउजूको हालखबर?
भाउजू अहिले चाहिँ गाउँमा गएर बसिरहनु भएको छ।
हजुर।
हामी सहरमा खोजेको खोजेकै छौँ होइन, भाउजूलाई भेटाउन सकेका छैनौँ, घरमा गएर बस्नुभएको रहेछ।
हजुर।
अब बिस्तारै भेटिन्छ होला। अहिले हालखबर चाहिँ त्यही नै हो, गाउँमा गएर बस्नुभएको चाहिँ अब हामीले पर्दामा हेरेपछि मात्रै थाहा पायौँ।
गाउँमा चाहिँ किन जानुभएको त? दाइसँग झगडा भएको त होइन?
झगडा भन्दा पनि अब त्यस्तै घरमा अलिकति राम्रो थिएन, फ्यामिलीमा अलिकति किचलो भइरहेको थियो।
हजुर।
त्यही बेलामा चाहिँ भाउजूलाई उहाँको आफ्नो दाइ आएर लिएर जानुभयो।
हजुर।
लिएर गइसके पछाडि उहाँले सिधै गाउँमा लिएर जानुभएछ, त्यही बुझौँ अहिलेलाई।
ठिक छ ल। तपाईँ चाहिँ यो खासमा सिरियलबाट हो, मैले चिनेको पनि सिरियलबाट। योभन्दा पहिला तपाईँले के गर्नुहुन्थ्यो?
मेरो चाहिँ म खास गरी व्यापारी हुँ, म चाहिँ व्यापार गर्छु।
हजुर।
अनि त्यसपछि व्यापारको सिलसिलामा मेरो पसलमा सुटिङ गर्न आउनुभएको थियो हाम्रो आदरणीय दाई विनोद दाईहरू, एउटा सौता सिरियल भन्नेको सुटिङमा आउनुभएको थियो।
हजुर।
त्यहाँबाट मलाई चाहिँ सानो भूमिकामा खेल्नु पऱ्यो भन्ने जस्तो रिक्वेस्टहरू गरिसक्नु भएपछि मैले त्यसबाट सुरुवात गरेको। त्योभन्दा अगाडि चाहिँ मैले अलिकति गीतलाई पनि प्राथमिकतामा राखेको थिएँ। म गायक बन्छु भनेर अलिकति सपना बोकेर हिँडेको मान्छे पनि हुँ। तर गीतबाट चाहिँ मैले भने जस्तो दर्शकहरूको माया पाउन सकिनँ। अहिले सिरियलबाट चाहिँ, सिरियल मध्येमा पनि भुन्टी सिरियलबाट चाहिँ मैले जस आफूले सोचेको भन्दा बढी दर्शकको माया पाएको छु, त्यही भनौँ।
अब एउटा त व्यवसाय गर्ने मान्छे होइन, एक्कासी कलाकारमा होमिनु भएको छ, फेरि कलाकारमा एकदम नाम कमाउनु भएको छ, यता लोकप्रियता पनि कमाइरहनु भएको छ, उता आफ्नो बिजनेस पनि छ, दुवै कामलाई सघेलेर जाँदाखेरि कति गाह्रो हुँदो रहेछ?
गाह्रो सजिलो भन्ने कुरा चाहिँ आफूले नै मिलाउने रहेछ।
हजुर।
मलाई पनि लाग्थ्यो पहिला पहिला मैले व्यापार गरिरहेको छु भने मैले के गरी कलाकारिता गरेँ भने कसरी समय मिलाउन सक्छु होला भनेर म आफूले आफूलाई क्वेसन गर्थेँ।
हजुर।
तर हुँदो रहेछ के भने कलाकारितामा त्यति धेरै समय खर्च गरिरहनु नपर्ने रहेछ। खर्च त गर्नुपर्छ तर म्यानेज आफूले गर्ने रहेछ क्या।
हजुर
जस्तो म चाहिँ कस्तो गर्छु भने व्यापार गर्नको लागि मेरो फ्यामिलीले मलाई एकदमै फुल सपोर्ट गरिरहेछ। फ्यामिली भने मतलब मेरो मिसेसले एकदमै राम्रो सहयोग गरिरहेकी छिन् उनले, अनि उसैले पनि ह्यान्डल गरिरहेको भएर म चाहिँ सुटिङमा हिँड्नलाई चाहिँ मलाई एकदम सहज भइरहेको छ।
हजुर
कहिले कहिले 3-4 दिनसम्म पनि बाहिर भइरहेको हुन्छु। म प्राय फुर्सदको समयमा फोनबाटै व्यापारलाई अलिकति समय दिन्छु। उता सुटिङमा हुँदाखेरि पनि म त्यतापट्टि कामको साथसाथै म चाहिँ नि फोनबाटै पनि म व्यापार गरिरहेको हुन्छु।
हजुर
समय भनेको त यसरी नै मिलिरहेको छ अहिलेसम्म।
ठिक छ। ल अब श्रीमतीको कुरा लिइहाल्नु भयो होइन, अब श्रीमतीको कुरा आइसकेपछि यहाँ धेरै कुरा पनि आउन सक्छन् अब होइन।
होइन, म लुकाउँदिनँ यस्तो कुराहरू, मैले लुकाएको पनि छैन। मैले जति पनि ठाउँहरूमा भन्ने गरेको छु, मेरो श्रीमती छ। क्यारेक्टरमा म भुन्टीको देवर हो, म अविवाहित हो क्यारेक्टरमा। म सिरियलमा अविवाहित भए पनि रियलमा म विवाहित नै हो। मेरो छोराछोरी पनि छ होइन।
हजुर हजुर
एउटा व्यवहारले बाँधिएको मान्छे हुँ म, त्यति धेरै फ्री त छैन। अनि सबैजनाले यही प्रश्न गर्नुहुन्छ, कसरी समय मिलाउनुहुन्छ, कति बेला सुटिङमा जानुहुन्छ भन्नुहुन्छ, तर मैले मिलाइरहेको छु।
कति बेला व्यवसाय गर्नुहुन्छ? ल ठिक छ। अब अलिकति तपाईँको ब्याकग्राउन्ड अलिक पछाडितिर जाउँ। तपाईँको लभ म्यारेज कि एरेन्ज म्यारेज हो?
दुवै हो मेरो, दुवै हो।
दुवै।
मोटामोटी 3 वर्ष जति हामी माया प्रेममा रह्यौँ। त्यस पछाडि उसको बुबा मम्मीसँग हामीले राम्रैसँग हात मागेरै विवाह गरेका हौँ,
3 वर्षसम्म लभ पऱ्यो तपाईँको।
त्यसै भनौँ न अहिलेलाई।
पहिलो भेट चाहिँ कसरी भएको थियो तपाईँको?
मेरो त एकदमै लामो कहानी छ, यो त भन्न थाल्यो भनेदेखि त प्रायः सबैको त्यही हुन्छ।
सबैको त्यही होला। अलिकति भन्नु।
सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ त्यति बेला उसलाई भेट्ने बेलामा चाहिँ म ठुलो बस हुन्छ नि जुन रुटमा चल्ने बस, त्यसको सहचालक भन्छ, खलासी भन्छ, अझै बुझ्ने भाषामा खलासी गर्थेँ।
हजुर खलास। ए
खलासी गर्ने क्रममा भेट भएको हो। ऊ चाहिँ कलेज पढ्दै थिए, अनि कलेज पढ्दाखेरि अब गाडीमा सँगै भेटिन्थ्यो नि त। भेटे पछाडि अनि बोलचाल भयो, बोलचाल भइसके पछाडि मन परापर भयो
तर खलासीहरूको त टन्नै गर्लफ्रेन्ड हुन्छन् भन्छन् नि,
भन्थे। मैले पनि सुनेको, तर मेरो चाहिँ थिएन। म चाहिँ कस्तो भने नै म चाहिँ कस्तो थियो भनेदेखि जोसँग पनि बोल्ने नै हो, फ्रेङ्की मान्छे हो, जोसँग कोहीसँग बोल्नलाई म नहिचकिचाउने।
के खुलाउन नचाहनु भएको? हजुर
तर मैले सिरियसली लभ भन्ने चिजको महसुस गरेको भनेको चाहिँ अहिले जो मेरो वाइफ छिन् उहीसँग मात्रै
तपाईँको पहिलो लभ हो यो?
हो। मेरो पहिलो लभ यस्तो हुँदो रहेछ, पहिलो लभ भन्दा नि स्कुल पढ्दाखेरिको त्यो छुट्टै लभ हुँदो रहेछ। त्यति बेला नि लभ पऱ्यो लभ पऱ्यो यस्तो भन्थे होइन।
हजुर चिठी लेखा लेखेको।
चिठी लेखालेख, अनि त्यो किताबको चेपमा अथवा बिच बिचमा त्यो
हजुर कता कता भित्र भित्र नाम लेख्दै हिँड्ने चलन थियो नि हाम्रो पालो।
अनि त्यो रुखतिर हुन्छ नि, जङ्गलको बाटो हुन्थ्यो, जङ्गलको बाटो रुखतिर नाम लेख्ने, त्यस्तो त्यस्तो प्लस प्लस गरेर त्यस्तो नाम लेख्ने, त्यस्तो त्यो थियो। तर बुझेर लभ परेको भने चाहिँ मेरो फर्स्ट नै हो। त्यति बेला त बुझिएन नि त स्कुल पढ्ने बेला।
ल हामी तपाईँको लभको कुरा गर्दा गर्दै अलिकति बाल्यकालमा नै गइसकेछ क्या आफै है कसरी?
गइसक्यो। यस्तो हुँदो रहेछ सबै कुराहरू चाहिँ सुरुवाती कहाँबाट भयो भन्ने कुरा हुँदो रहेछ क्या।
हजुर
जस्तो अब जन्मे पछाडि, जन्मेको दिनदेखि होइन कसरी सङ्घर्ष गर्दै आइयो भन्ने कुराहरू हुन्छ नि त। त्यो हुँदा त अब कहानी धेरै लामो हुन्छ, त्यसलाई सर्टकट सर्टकटमा भन्दै गर्दाखेरि त फेरि पुगिहाल्छ, फ्ल्यासब्याक गइहाल्छ, त्यही ठाउँमै पुगिहाल्छ क्या।
अलिकति तपाईँको त बाल्यकालमा जस्तो कसैले नाम जोडेर भनेका, यता त्यो साथीभाइले नाम जोडेका साथीहरू आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ तर त्यो साथीहरूले तपाईँलाई कहिलेकाहीँ मेसेज गरेर तेरो मेरो यस्तो लभ परेको थियो, तेरो मेरो नाम जोडिन्थ्यो भनेर कसैले फोन मेसेज गर्नुहुन्न अहिले?
त्यस्तो अहिले खासै सम्पर्कमा हुनुहुन्न उहाँहरू पनि, अब आफ्नो आफ्नो व्यवहारमा फसिसक्नु भएको छ, सबैको बिहे भइसकेको छ होइन, बालबच्चाहरू आफ्नो आफ्नो भइसकेको छ, अब कता कता बिजी हुनुहुन्छ होला। तर कोही कोही साथीहरू अहिले जुन म सिरियलमा देखिन थाले पछाडि चाहिँ ओहो तिमी त कलाकार भएछौ है, एकदमै खुसी लाग्यो। अब म पहिला पनि स्कुल प्रोग्रामहरूमा पनि म प्रायःजसो नाटक मञ्चन गर्थेँ, गीतहरू गाउँथेँ होइन। क्लासमा पनि कहिले कहिले त्यस्तो पढ्दाखेरि हाम्रो रेगुलर हुन्थ्यो त्यस्तो गीतहरू गाउने, त्यस्तोमा पनि गीतहरू गाउँथेँ। तिमी त पहिल्यैदेखि कलाकार बन्ने लक्षण भएको मान्छे हो, अहिले कलाकार भएछौ, तिम्रो सपना पुरा भयो, एकदम खुसी लाग्छ भनेर चाहिँ भन्छन् साथीहरूले। धेरैजना साथीहरू सम्पर्कमा आउनु भएको छ अहिले चाहिँ, नत्र मोटामोटी साथीहरू मसँग सम्पर्कमा कोही पनि हुनुहुन्न थियो।
भनेपछि तपाईँ अलिकति भुन्टी सिरियलबाट अलिकति चर्चामा आइसकेपछि चाहिँ जे होस् तपाईँको पुराना साथीहरूले चाहिँ याद गर्नुहुन्छ है।
धेरै पुरानो साथीहरू, त्यसपछि हामीभन्दा अगाडिको ब्याजको पनि धेरैजना, मतलब गाउँको उता मलाई त्यति बेला नचिन्ने मान्छेहरूले पनि अहिले चिन्न थालेछ। मेरो गाउँमा जस्तो हुन्छ नि, ओल्लो गाउँ पल्लो गाउँको दाइ दिदीहरूले त चिन्नुहुन्न थियो नि त हामीलाई त, जस्तो त्यो एउटै स्कुलमा पढ्ने भयो भने खासै याद गर्नुहुन्न थियो। अहिले चाहिँ ए तिमी त मभन्दा 2 ब्याच पछाडिको भाइ रहेछौ है, अथवा मभन्दा 2 ब्याच सिनियर दाइ हुनुहुँदो रहेछ है भनेर भन्नुहुन्छ। अहिले चाहिँ मलाई सबैजनाले अब फलो गर्नुभएको छ, फेसबुकतिर टिकटकतिर फलो गर्नुहुन्छ अनि म्यासेज गर्नुहुन्छ, त्यही हो।
हजुर। तपाईँ चाहिँ एउटा कलाकार बन्छु भनेर अब काठमाडौँ आउनु भएको मान्छे होइन, कलाकार बन्न नसकिसकेपछि एउटा व्यवसाय सुरु गर्नुभयो।
खासमा म मेन भनेको गायक बन्न भनेर काठमाडौँ छिरेको मान्छे हो।
हजुर।
हुन चाहिँ म कुरा अहिलेको पनि होइन, म 63 सालतिरकै कुरा हो यो।
कति वर्ष भयो त? 18-19 वर्ष।
अब धेरै वर्ष भयो, 63 सालतिरको कुरा हो। म गायक बन्छु भनेर मैले त्यति बेला त क्यासेट चक्काको सिस्टम थियो, पार्ट 1 पार्ट 2 दुईवटा गीत रेडी गरेर काठमाडौँ छिरेको।
हजुर।
त्यसपछि धेरैवटा म्युजिक कम्पनीहरूसँग रिक्वेस्ट पनि गरेँ, तर हाम्रो क्षमताले नभ्याउने भएको कारणले गर्दाखेरि त्यो सकेन। त्यस पछाडि मैले बिचमा धेरै सङ्घर्षहरू गरेँ। गरिसकेपछि व्यवसाय त मैले बिहे पछि गरेको हो। व्यवसाय सुरु त मेरो जब 67 सालमा बिहे भयो, मैले यो पनि खुलाइदिएँ होइन। 67 सालमा मेरो बिहे भइसके पछाडि मैले व्यवसाय गर्न थालेको। व्यवसाय गरेर आफैले दुई चार पैसा कमाउन सक्ने भएपछि अब मैले हिजोको मेरो पहिलाको सपना चाहिँ पुरा गर्नुपर्छ भनेर मैले फर्स्ट गीत रेकर्डिङ गराएको 5 वर्ष 6 वर्ष लगभग भयो। अनि त्यहाँबाट सुरु भएको गर्दै गर्दै जाँदाखेरि गीतबाट मलाई कुनै पनि त्यो भनौँ न सन्तोषजनक नतिजा केही पनि आएन नै भन्नु पऱ्यो होइन।
कम्पनीहरूले चाहिँ है। हजुर। त्यति बेला चाहिँ फेरि कम्पनीहरूले चाहिँ लगानी के अरे कस्तो कम्पनी नभएसम्म गीत निकाल्न नपाइने भन्ने के के सिस्टम थियो अरे है?
त्यस्तै त्यस्तै सिस्टमहरू थियो, धेरै कुराहरू थियो। त्यति बेला चलेको कलाकारहरू राख्नुपर्ने, त्यति बेला को चलिरहेको छ, जस्तो राजु परियार दाई हुनुहुन्थ्यो, धेरै चलेको। अब उहाँसँग त हामीले कसरी भेट्ने त्यो सम्भावनै थिएन होइन।
सम्भावना थिएन है।
अनि त्यो उहाँहरूको आवाज चाहिने रे यस्तो यस्तो भन्थ्यो कम्पनीहरूले। अनि अब आफू त गाउँबाट आएको भर्खरै केटो होइन, कसरी त्यसलाई म्यानेज गर्नु, अनि सकिएन त्यति बेला। त्यो नसकेपछि त्यसलाई त्यत्तिकै त्यहीँ छोडिदिएँ मैले भनौँ न।
त्यहीँ छोडेर फेरि अब के गर्नुहुन्थ्यो बिहेपछि चाहिँ कन्ट्र्याक्टर गर्नुभयो कि नै फेरि?
नै मैले बिहेपछि त म आफै ड्राइभिङ गरेँ, एउटा कम्पनीमा गाडी चलाएँ, कार्पेटको कम्पनीमा गाडी चलाएँ।
ए
त्यसपछि व्यवसाय सुरु गरेपछि अनि मैले 71 सालदेखि चाहिँ आफ्नै व्यवसायलाई निरन्तरता दिएर आफ्नै गर्न थालेको। 71 सालसम्म चाहिँ म अरूको जागिर गर्थेँ।
ल ठिक छ। ल अब तपाईँको अब सबभन्दा पहिला रेकर्ड भएको गीत तपाईँलाई याद छ कि छैन अहिले?
याद छ किन थाहा याद नहुने, मेरो त्यति बेला सङ्घर्षको गीत हो। मैले त हरेक इन्टरभ्यूमा मेरो जति पनि अहिले आएको छ मैले सबैमा गुनगुनाउने नै गरेको छु त्यो गीत होइन।
ल ठिक, आज यहाँ पनि गाउनु पऱ्यो नि, अब
अब त्यो धेरै गाइसकेको छ, तैपनि हजुरको रिक्वेस्टलाई मैले
गाउनुपर्छ किनभने तपाईँको पहिलो गीत भन्नुभयो होइन, हिजोको दिनमा त्यो दुःख त्यो सङ्घर्षमा तपाईँले गरेको मेहनतको एउटा ऊ पनि हो होइन। त्यो गीतलाई अब पहिला चलेन होला, अब फेरि चलाउन पनि त पाइयो नि।
छ कम्पनीमै छ अहिले पनि त्यो गीत चाहिँ होइन। मैले अब त्यति बेला एकदमै दुःख गरेर, खासै मलाई यो गीतको स्केल भन्ने नोट भन्ने केही पनि थाहा नहुने बेलामा गाएको गीत हो।
हजुर।
अहिले पनि खासै थाहा त छैन। अब मैले गीतबाट त म मेरो भविष्य रहेनछ भन्ने सोचेर मैले त्यसलाई ब्याक नै गरेको जस्तो भएको कारणले गर्दाखेरि, तर मैले दुःखमा गरेको गीत हो। म एकचोटि गुनगुनाउँछु, हाम्रो दर्शक महानुभावहरूले स्वीकार दिनुहुनेछ। आवाज त खासै राम्रो छैन, आवाज राम्रो भएको भए त त्यति बेलै चल्थ्यो होला भन्ने पनि लाग्छ होइन।
त्यति बेला एल्बम
तैपनि म गाउन छोड्दिनँ। मेरो चाहिँ त्यति बेला परदेशीको व्यथा भन्ने शीर्षकमा थियो गीत होइन।
ठिक छ ल सुन। हजुर।
धेरै विदेश जाने मान्छेहरूको विषयलाई चाहिँ समेटेर विदेशमा बस्दा कति दुःख हुन्छ भन्ने कुरालाई चाहिँ भिडियोमा उतारेको छु। म आफैले अभिनय गरेको गीत हो त्यो। म थोरै गुनगुनाउँछु है त। आउँछ झल्को रात दिन गाउँ घर डाँडा काँडा, धन कमाउन भनी हिँडे घर छोडी धेरै टाढा, गाउँ घर छोडी सरर उडी आए आकाशमा, गाउँ घर छोडी सरर उडी आए आकाशमा, बाँचे जम्ला धन कमाई मरे जोबन बाकसमा, बाँचे जम्ला धन कमाई मरे जोवन बाकसमा। यही थियो मेरो गीत, पहिलो सुरुको गीत हो यो, रेकर्डेड गीत नै, अफिसियल गीत भने नि यही नै हो मेरो सुरुको।
यो तपाईँको पहिलो गीत है? ल ठिक छ। ल अब तपाईँको अलिकति जीवनको बारेमा चाहिँ धेरै कुराकानी गरियो होइन, भोगाइहरू धेरै कुराकानी गरियो। अब अलिकति हामी चाहिँ सिरियलकै कुरा गरौँ होइन, भुन्टी सिरियल होइन। भुन्टी सिरियलमा तपाईँ जोडिनु कसरी भयो?
यो त त्यो दिन त मेरो भगवान्ले हात थापेको दिन है। संजोग कस्तो भइदियो भने म पसलमा बसिरहेको थिएँ,
हजुर
मलाई हाम्रो आदरणीय चर्चित कलाकार रोहित कार्की सर र सुमन पाण्डे सरले दुवैजना भएर चाहिँ एक ठाउँमा बसिरहनु भएको रहेछ।
हजुर
अनि मलाई ठ्याक्कै म्यासेन्जरमा चाहिँ कल आयो, हेर्नुहोस् है, कल आयो।
हजुर
म ठ्याक्कै निस्किसकेको मान्छे, मलाई 10 सेकेन्डले मलाई बचायो। म ठ्याक्कै बाइक स्टार्ट गरेर निस्किसकेको मान्छे म्यासेन्जरमा कल आयो, त्यहाँबाट बाहिर निस्क्यो भए त म त अफलाइन भइसक्थेँ।
हजुर
अनि आइसके पछाडि उहाँको कल रिसिभ गर्ने क्रममा सर तपाईँ कता हुनुहुन्छ के भनेर सोध्नुभयो। म अहिले घरमै छु सर भने। तपाईँसँग छोटो कुरा गर्नु पऱ्यो भन्नुभयो। मैले के कुरा भने, उहाँहरूले सिधै भन्नुभयो तपाईँलाई चाहिँ भुन्टी सिरियलबाट, यो भुन्टी सिरियलमा तपाईँलाई खेल्नका लागि समय छ कि छैन भनेर सोध्नुभयो। म त छक्क परेँ। म एउटा कलाकार बन्छु भनेर हिँडेको मान्छे भुन्टी सिरियल जस्तो सिरियलबाट अफर आउँदाखेरि म किन नखेल्ने त्यहाँ भन्ने भइसकेपछि हुन्छ, म सिधै केही सोच्दै नसोचिकन हुन्छ सिधै भन्दै।
हुन्छ।
अनि त्यसपछि ल त्यसो हो भनेदेखि तपाईँलाई एकछिनपछि सागर सरको फोन आउँछ, तपाईँको नम्बर मलाई पठाइदिनुहोस् भन्नुभयो। मैले उहाँहरूलाई नम्बर पठाइदिएँ। पठाइदिइसके पछाडि सागर सरलाई नम्बर पठाइदिनु भएको छ। सागर सरले मलाई फोन गर्नुभयो, अनि हजुरको चाहिँ भुन्टीको देवरको रोल छ, भोलि तपाईँ गोदावरीमा आइपुग्नु पऱ्यो भनेर भन्नुभयो।
हजुर
होइन, भनेपछि म त छक्क परेँ, अब भुन्टीको देवर होइन झन्। अनि आफू त म त फेरि यति फ्यान, उहाँको बिग फ्यान हो नि त, अब आशा म्यामको त यति ठुलो शुभचिन्तक म, अनि उहाँको देवरको भूमिका पाएपछि झन् म त भनौँ न कति खुसी भएँ, कति खुसी भएँ।
भुन्टीको देवर बन्न पाएँ। हजुर
अनि त्यहाँ सुटिङ सेटमा गएँ। त्यसपछि विनोद श्रेष्ठ दाईलाई पनि त्यहीँ भेट भयो। त्योभन्दा अगाडि सौता सिरियल भन्ने एउटा सिरियल थियो, त्यसमा पनि हामी दाजुभाइकै भूमिकामा खेलेका थियौँ विनोद दाई र म।
हजुर
त्यहाँ पनि अनि दाजुभाइ नै रहेछ क्या संजोगवश, अनि एकदम खुसी लाग्यो। अनि त्यहाँ गएर खेली, अब सिन भयो, दाजुभाइको सिन भयो, दाईको बिहे थियो, म भाइ जन्ती भएर गएको। अनि त्यस पछाडि रेगुलर नै भयो। म त्यहाँ पुग्नुको मेन कारण भनेको चाहिँ मैले कहिले पनि नाम लिएर थाक्दिनँ, हाम्रो आदरणीय चर्चित कलाकारहरू दुईजना, सुमन सर र रोहित सर, रोहित कार्की सर, उहाँहरूको मार्फतबाट म त्यहाँ पुगेँ।
हजुर। अहिले त भुन्टी सिरियल त अब नेपालको लगभग नम्बर 1 सिरियल होला है।
लगभग भन्दा नि नम्बर 1 देख्छु। अब कस्तो हुँदो रहेछ भनेदेखि मैले अरू सिरियलहरू पनि खेलेको छु, अरू सिरियलहरूभन्दा अहिले म जता पनि प्रोग्रामहरूमा जाँदाखेरि मलाई भुन्टीको देवरै भनेर चिन्नुहुन्छ।
हजुर।
अनि म आफूलाई पनि लाग्छ मैले नम्बर 1 सिरियलमै खेलेको हो, आफूले खेलेको आफूले काम गरेको सिरियल त नम्बर 1 लागि नै हाल्छ होइन। त्यसमा मध्येमा पनि उहाँहरूले गर्नुभएको काम, उहाँहरूको लगाव, उहाँहरूको मेहनत देखेर झन् नम्बर 1 लाग्छ मलाई त।
अनि भुन्टी र कान्छी अलग अलग सिरियल होइन?
भुन्टी र कान्छी अलग अलग हो नि।
तपाईँ चाहिँ भुन्टी मात्र कान्छीमा हुनुहुन्छ?
म भुन्टीमा मात्रै हो, कान्छीमा छैन म।
कान्छीमा जाने सम्भावना कस्तो छ? कान्छीको अब फेरि भाइ कान्छीको देवर बन्न पाइन्छ कि?
होइन, त्यसमा त अलरेडी हुनुहुन्छ होइन, अब कान्छीको भाइ देवरहरू त अलरेडी नै हुनुहुन्छ।
हजुर।
अब सम्भव त हुँदैन होला, किनभने भुन्टीमा खेल्ने कलाकार कान्छीमा धेरै हुनुहुन्न, कान्छीमा खेल्ने भुन्टीमा धेरै हुनुहुन्न, सबै त्यस्तो हुनुहुन्न।
ए
अब भुन्टीको भुन्टीमै हुनुहुन्छ, कान्छीको कान्छीमै हो। त्यो भएको कारणले गर्दाखेरि मेरो चाहिँ सम्भावना कमै देख्छु म चाहिँ कान्छीमा।
जे होस् तपाईँको चाहिँ भुन्टी सिरियलमा गइसकेपछि जिन्दगीको लगभग एउटा उथल पुथल नै भएको छ।
टर्निङ पोइन्ट, मेरो कलाकारिताको टर्निङ पोइन्ट, एउटा चाहिँ नि हात टेक्दै घुँडा टेक्दै खुड्किलो उक्लिन खोज्दै गरेको एउटा बालक थिएँ म कलाकारिताको। जस एउटा खुड्किलो उक्लिन सकेँ भन्ने महसुस चाहिँ आफूले आफूलाई गरिरहेको छु। खुड्किलो त मैले धेरै खुड्किलोहरू पार गर्नु छ, तर मैले एउटा खुड्किलो चाहिँ उक्लिएँ कि भन्ने एउटा महसुस चाहिँ भएको छ।
हजुर। के छ सर, अब अलिकति आर्थिकको कुराकानी पनि गरौँ भने त होइन, एउटा सिरियल खेलेर कलाकारहरूले चाहिँ जीविका चलाउन कतिको सहज हुन्छ?
त्यो चाहिँ अब जीविकोपार्जन गर्नकै लागि भनेर सिरियल नखेलेको भएर होला सायद त्यो अनुभव मैले लिन पाएको छैन। किनभने म आफ्नो व्यवसाय गर्ने मान्छे, मैले आफ्नो जीविकोपार्जन मैले आफ्नो व्यवसायबाट गरिरहेको छु।
पारिश्रमिक आउँछ नआउने होइन, तर त्यसले कतिसम्मको थेक्छ थेक्दैन भन्ने कुरा चाहिँ मैले अनुभव गर्न पाएको छैन, गरेको पनि छैन।
हजुर
सिधा।
ठिक छ। ल अब हामी अब धेरै कुराकानी के गर्ने, तपाईँ अब भुन्टी सिरियलको पात्र होइन, एउटा अब भुन्टीको देवरै हो होइन, देवरै हुनुहुन्छ। देवरसँग अब धेरै कुराकानी, अब भुन्टीको बारेमा धेरै सोध्यौँ भने भोलि आएन फेरि भुन्टी म्यामले फेरि होइन कति सोधेको है मेरो बारेमा है, अरू कोहीसँग कुरा नै रहेनछ भन्नु होला भन्ने डर पनि छ।
हजुर हजुर
ल ठिक छ। अब पछिल्लो समयमा धेरै चर्चित सिरियल पनि हो नेपाली। अब भर्खरै तपाईँलाई यहाँ होइन सेल्फी खिच्नेको भिड पनि लागिहाल्यो होइन, कस्तो लाग्छ त यसरी अब कलाकार भइसकेपछि दामभन्दा पनि नाम चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई, तपाईँलाई चाहिँ के लाग्छ?
हजुर, त्यही हो जुन हजुरले भन्नुभयो नि, मलाई दामसँग सरोकार भएन, नाम एउटा हो। अब जस्तो हजुरले भने जस्तो यहाँ जो पनि आउनुहुन्छ, हजुर भुन्टीको देवर है, हजुर हो भने एउटा फोटो खिचाउन भन्नुहुन्छ। यही मैले चाहेकै यही थिएँ कि खासमा मैले चाहेकै यही थियो। मलाई कमाउनु, कलाकारिता गरेरै उथुल पुथुल कमाएर म घरै बनाउँछु भन्ने मेरो त्यो सोचै होइन। कम्तीमा म कोही कोही ठाउँमा जाँदैछु भने कसैले मलाई देख्दै देख्दै हुनुहुन्छ भनेदेखि यो मान्छे चाहिँ कलाकार हो, यो मान्छेको अभिनय यस्तो छ, यो मान्छे फलाना सिरियलको कलाकार हो भनेर चिन्नु नै सबैभन्दा ठुलो कुरा हो मेरो लागि। त्यो चाहिँ एकदम पुरा भएको छ। अहिले पछिल्लो समयमा मलाई धेरैवटा सिरियलहरूबाट पनि अफर आइरहेको छ। अब मेरो पहिला त मैले छुटाउनै हुँदैन, जुन सौता सिरियल मैले पाइला टेकेको सिरियल हो, सौता सिरियल आरडिटिभीबाट आउँछ, त्यसमा मैले अहिले पनि कन्टिन्यू गरिरहेको छु, त्यसमा मेरो मेन भूमिका नै छ।
हजुर
त्यसपछि भुन्टी सिरियल त मेरो टर्निङ पोइन्टै भइहाल्यो।
हजुर
अहिले भर्खरै पनि हाम्रो एलिना रायमाझीज्यूले गर्नुभएको सिरियलमा पनि आबद्ध छु। अब सती सावित्रीमा अहिले म एलिना रायमाझीको दाईको भूमिकामा गरिरहेको छु।
सती सावित्री हो। ए
त्यसमा पनि एकदमै राम्रो रोल पाएको छु मैले, तर कतिसम्मको त्यसलाई न्याय दिन सक्छु सक्दिनँ भन्ने कुरा त त्यो भिडियो हेरिसकेपछि थाहा हुन्छ।
ए बजारमा आउन बाँकी नै छ।
बजारमा आउनै बाँकी छ, सम्भवतः यो साउनको 14 गतेबाट रिलिज हुने कुरा छ। त्यसमा पनि एकदमै राम्रो काम भइरहेको छ, एकदमै खुसी लागेको छ, उहाँहरूले पनि सम्झिनु भयो।
त्यसमा नि विनोद दाईको के भन्नुभएको छ? विनोद दाईसँग जोडिरहनुहुन्छ तपाईँ सिरियल
त्यो विनोद दाईसँग जोडिएको छु, तर त्यो कुरा चाहिँ अब भिडियो हेरेपछि मात्रै दर्शकहरूले आफैले उस गर्नुहुन्छ। आज नखोलाइदिउँ यो कुरा, किनभने दाजुभाइको चाहिँ के रहेछ त त्यसमा चाहिँ सम्बन्ध भन्ने कुरा पनि अलिकति दर्शकहरूलाई पनि खुल्दुली होस् भन्ने हिसाबले हो। अब धेरै समय छैन, छिट्टै आइहाल्छ बजारमा। अनि त्यसपछि कामहरू निरन्तर त्यसरी आइरहेको छ। अनि विशेष त आज म चाहिँ छुटाउनै नहुने, हाम्रो मन्जरी बस्याल सिसले चाहिँ मलाई दोहोरी गाउनको लागि अनुरोध गर्नुभयो।
दोहोरी गाउनु,
म फेरि म गीत सङ्गीतको पनि एकदमै ठुलो भनौँ न, मतलब फ्यान भन्ने कि अथवा म एउटा त्यसको चाहिँ बच्चै भनौँ न एक हिसाबले त होइन, त्यसलाई पनि पछ्याउँदै हिँडेको एउटा बच्चा भएको हिसाबले गीत सङ्गीतलाई पनि उत्तिकै माया गर्दै आएको छु र त्यसलाई पनि निरन्तरता दिउँ भनेर मन्जली बस्याल सिसले चाहिँ मलाई अनुरोध गर्नुभयो।
दोहोरी नै गाउनुभयो आज, कस्तो गाउनुभयो दोहोरी आज?
एकदम खुसी लाग्यो। गीत चाहिँ मैले तिजको गीत अहिलेसम्म गाएको थिइनँ, तिजको भाकामा आज लाइभ दोहोरी गाएको छ।
ए तिजको गाउनुभयो आज? ए
सम्भवतः छिट्टै बजारमा आउँछ होला।
आउँछ भोलि पर्सि मन्जुली बस्याल।
मन्जली बस्याल युट्युब च्यानलबाट आउँछ।
हजुर
यहाँबाट पनि भनिदिउँ, मैले गाएको गीत मन्जली बस्याल युट्युब च्यानलमा देख्न पाउनुहुनेछ। आजै हजुरहरूले मन्जली बस्याल युट्युब च्यानल चाहिँ सर्च गरेर सब्सक्राइब गरिहाल्नुहोस्, यो पनि भनिदिएँ मैले आज।
ठिक छ, आफूले गाएको दोहोरीको विज्ञापन गरिहाल्नु भयो।
होइन पर्यो, एउटा कलाकारको कर्तव्य नै त्यही हो, कलाकारले गर्नुपर्ने कुराहरू नै त्यही हो।
हजुर एकदम राम्रो।
किनभने मान्छेहरू कस्तो हुन्छ भने काम गरियो सक्यो भन्ने। म चाहिँ कस्तो
नेपाली कलाकारमा त्यही छ सर, काम गऱ्यो सकियो नै छ अहिले।
होइन, म चाहिँ कस्तो भने म त त्यो चिजलाई त म सेयर गरेको गरेकै गरेको गरेकै गर्छु।
भुन्टी चाहिँ कतिपल्ट सेयर गर्नुहुन्छ भन्नु त?
सायद मेरो त फेसबुकको वालमा हेर्ने हो भने भुन्टी सिरियल मैले सायदै एक दुई भाग छुटेको होला, नत्र भने सबै सेयर गर्छु म त। त्यस्तो छ मेरो
पर्सनली म्यासेज चाहिँ कस्तो आउँछ तपाईँलाई चाहिँ, त्यो पनि कुरा गरौँ न अलिकति।
म्यासेज त सर धेरै आउँदो रहेछ नि, धेरै आउँदो रहेछ, मैले सोचेको पनि थिएन। मैले भुन्टी सिरियलमा आबद्ध हुनुभन्दा अगाडि मेरो जम्मा फेसबुकमा 400-500 फलोवर्स थियो।
हजुर
त्यसपछि त्यहाँ पछि मेरो अहिले भनौँ न जस फ्यान फलोवर्स बढिरहेको छ।
कति छ त अहिले?
अहिले मेरो 35-36 हजारको हाराहारीमा त्यो फ्यान फलोवर्स छ फेसबुकमा। अनि त्यो इन्डाइरेक्ट म्यासेजहरू त कति आउने हो कति आउने हो, रिप्लाई दिएर साध्य छैन, आउँदो रहेछ म्यासेज त।
तर रिप्लाई चाहिँ दिनुपर्छ तपाईँको प्यारो दर्शकले।
होइन यस्तो छ, मैले कतिपय दर्शकहरूले मलाई त्यही भएर त भन्नुहुन्छ तपाईँ कति शालीन हुनुहुन्छ, कति भद्र हुनुहुन्छ, इमान्दारी हुनुहुन्छ भन्नुहुन्छ। मैले इम्पोर्टेन्ट म्यासेजहरू जस्तो भुन्टी सिरियल कहाँ सुटिङ हुँदैछ दादा भनेर कसैले सोधिरहेको छ भने म सिधै भनिदिन्छु गोदावरीमा सुटिङ हुन्छ। जस्तो अब कसै कसैले चाहिँ अब अलिकति ब्याड कमेन्टहरू पनि गरिरहेको हुन्छ, म्यासेजहरू त्यस्तो त्यस्तो गरिरहेको हुन्छ, उनीहरूको त म सिन पनि गर्दिनँ। तर जसले राम्रो कमेन्ट गर्नुहुन्छ, जसले भुन्टी सिरियलको विषयमा अथवा मैले खेलेको क्यारेक्टरको विषयमा जसले जिज्ञासा राखेर चाहिँ सोध्न चाहनुहुन्छ नि, उहाँहरूलाई त म राम्रैसँग जवाफ दिन्छु, एकदम म रिप्लाई दिएकै हुन्छु, मैले प्रत्येकलाई दिएको छु।
ठिक छ। अब राम्रो मेसेज गर्नेको लागि त केही नभनौँ, त्यो नराम्रो मेसेज गर्ने मान्छेको कुनैको एउटा मेसेज चाहिँ कस्तो कस्तो नराम्रो छ अलिकति त भनिदिनु त। नराम्रो गर्ने मान्छेहरूलाई पनि अलिकति सुझाव सल्लाह त दिनु नै पर्छ हामीले होइन?
यस्तो हुँदो रहेछ, मेरो पहिला सबै प्रायः राम्रै आउँथ्यो, बिचमा मेरो भाउजूलाई अलिकति हेला गर्ने क्यारेक्टर थियो, भाउजूसँग अलिकति उस गर्ने क्यारेक्टर, त्यति बेला चाहिँ मलाई मुखै छाडेर भनेका छन्, भन्नुभएको छ।
ए
हुन त त्यो दर्शकको माया नै हो, त्यसलाई पनि मैले राम्रोसँग स्वीकार्छु।
दर्शकको माया, त्यो माया नै मान्नुपर्छ।
तर दर्शकको माया भनेर अब उहाँहरूले त क्यारेक्टरलाई गाली गर्नुभएको हो, त्यो भएको कारणले मैले उहाँहरूलाई केही भन्न चाहिनँ। तर एउटा सिरियल हो, अब पर्सनल गफ गर्न पाइयो होइन, तर पर्सनल गफ गर्ने भन्दै गर्दाखेरि पनि कमेन्टमा त जे पनि गरेर लेख्न पाइयो, फेरि भिडियोको कमेन्टमा त लेख्नुहोस्, गाली जति गाली गर्नुहोस् होइन, तर इन फेसबुक मेसेन्जरमा आएर पनि होइन अब गाली गरिदिनुहुन्छ।
कथा हो मेसेजमै आएर गाली गर्ने
त्यसो गर्दाखेरि चाहिँ अब कस्तो होला है, अब यो त एउटा क्यारेक्टर हो, उहाँहरूले बुझेर हो कि नबुझेर यो गर्नुभयो होला भन्ने जिज्ञासा चाहिँ लाग्छ।
नबुझेर उहाँहरूले चाहिँ रियली साँच्नु भएको छ।
त्यही
हाम्रो समाजमा घटेका केही कुराहरू त्यस्तो हुन्छ नि त, त्यो सोचेर गर्नुभयो होला। उहाँलाई पनि भोलि आएर थाहा नभएर होला, भोलि आएर उहाँ तपाईँ जस्तै कलाकार भइसकेपछि उहाँलाई थाहा हुनेछ पक्कै पनि होइन, कथामा बिज्नको लागि के के गर्नुपर्छ होइन, कतिसम्म गर्नुपर्छ भन्ने उहाँलाई थाहा छैन। उहाँले चाहिँ अब यो कुरा बुझाउनुपर्छ हामीले। तपाईँले चाहिँ अन्तर्वार्तामा यही कुरा भनिदिँदै जानुहोस्, यो कहानी हो, कथा हो एउटा, यथार्थ न
म त्यही भन्छु सर, मैले त्यही भन्छु। मैले जस्तो भने नि उहाँहरूले गाली गर्नुभएको नि मेरो लागि आशीर्वाद हो, आशीर्वादको रूपमा स्वीकार्छु म त।
आशीर्वादै हो त्यो।
तर मैले भन्न खोजेको चाहिँ भिडियोमा हेरेर त्यसमा रियाक्ट गर्नु आफ्नो ठाउँमा हो, तर पर्सनल मुखै छाडेर तपाईँले काम गर्नुभएको यस्तो हो उस्तो हो यस्तो भयो भनेर सुझाव सल्लाह त दिन पाइयो, तर त्यसको उसमा चाहिँ अब त्यो पचाउन नसक्ने शब्दहरूले गाली गर्दा चाहिँ अलिकति मन पोल्दो रहेछ।
मेसेजमै आएर गाली गर्नु चाहिँ नसकिँदैन, कहिलेकाहीँ मन चाहिँ पोल्छ त्यो कुराले। यस्तो हुन्छ, आफ्नो परिवारसँग बसेको मान्छे होइन, दुःख सङ्घर्ष गरेर एउटा क्यारेक्टरमा भिज्दाखेरि पनि गाली खाँदाखेरि अलिअलि मन त दुख्छ है।
होइन, यस्तो पनि भइदियो क्या। फेरि मेरो मोबाइल चाहिँ म कहिले पनि आफूसँगै जहिले साथमा राख्थेँ, मेरो छोराछोरीसँग पनि हुन्छ। कहिले कहिले छोराछोरीले त्यो म्यासेज हेरिदियो भने पढेको छ अब होइन, बुझेको अहिलेको बच्चाहरूले त सबै बुझ्छ नि त, त्यो हेरिदियो भने चाहिँ के सोच्ला भन्ने मात्रै डर हो, अरू त केही पनि होइन खासमा। अब मलाई गाली गरेको त मैले अघि नै भनिहालेँ, मलाई प्रसादको रूपमा स्वीकार गर्छु, तर खालि त्यही परिवारको हिसाबले चाहिँ समस्या होला कि भन्ने मात्रै चिन्ता हो। तर केही छैन, दर्शकहरूले बुझिदिनुहुन्छ, अब त्यस्तो कमेन्ट गरिदिनु हुन्न, थाहा छ मलाई।
ल ठिक छ, ल हामी अब कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँको सम्पूर्ण यो माया गरेर नराम्रो कमेन्ट गर्ने दर्शक, राम्रो कमेन्ट गर्ने दर्शकलाई चाहिँ के भन्न चाहनु अन्तिममा छ?
मैले त भनिहालेँ, अब सबैजनाले यति धेरै माया गरिदिनु भएको छ, म त भनिहालेँ नि यो गुण पैँचो तिर्ने हो भने नि मैले कसरी सक्छु होला, मैले 7 जुनीसम्म पनि तिर्न सक्दिनँ होला, त्यति अपार माया पाएको छु। अझै पनि म हजुरहरूको दर्शकहरूको माया पाएर मात्तिएको छैन होइन, मैले बारम्बार भन्ने गरेको छु, म अझै पनि खुड्किलो धेरै खुड्किलाहरू पार गर्नु छ।
हजुर
हजुरहरूको मायाको त मलाई कति जरुरी छ। मेरो नराम्रो क्यारेक्टरलाई यस्तो त भयो तपाईँको क्यारेक्टर भनेर सल्लाह सुझाव दिनुहोला। मैले गरेको अभिनयमा केही कमी कमजोरी भयो भने पनि यसरी सुधार्दै जानुहोला भनेर कमेन्ट गरिदिनु होला, म्यासेज गर्नुहोस्, केही फरक परेन। तर मलाई माया चाहिँ गर्न नछोड्नु होला भनेर चाहन्छु म चाहिँ। अनि मैले गरेका हरेक कामहरूलाई चाहिँ नछुटाइकन हेरिदिनु होला, बुझिदिनु होला नजिकबाट भन्न चाहन्छु, त्यही हो। अनि विशेष गरी अब हजुरको कुरा काटेँ मैले, अन्तिम भन्नुभयो, अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँ सम्झेर आइदिनु भयो।
ल धेरै धेरै हजुर के छ
म त निस्किनै आँटिसकेको थिएँ है, अनि हजुर आउँदै हुनुहुन्छ भनिसकेपछि हाम्रो मञ्जली बस्याल सिसले भन्नुभयो, अनि म बसेको।
हजुर
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ठिक छ, हजुरको यो व्यस्त समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को अन्तर्वार्ता चाहिँ मैले यहीँबाट बाचा गर्छु, तपाईँको श्रीमतीसँग चाहिँ म गर्ने बाचा गर्न चाहन्छु।
मेरो रियलसँग त्यसको लागि त मेरो घरमै आउनुपर्ने हुन्छ, त्यो पनि सम्भव नहोला भन्न सकिँदैन, सम्भावना छ।
हजुर हजुर
हजुर
भएसम्म गरौँला, नभए जबरजस्ती छैन।
त्यो चाहिँ फेरि
किनभने अब यस्तो हुन्छ, तपाईँ अलिकति क्लिक भएको मान्छेको त्यो जोडी पनि अब दर्शकहरूले रुचाउनुहुन्छ क्या, तपाईँको जोडी यस्तो हो यस्तो भने त्यो चाहिँ कहिलेकाहीँ रहर हुन्छ। मेरोमा चाहिँ प्रायः जोडी इन्टरभ्यू चल्ने भएको कारणले गर्दाखेरि मलाई चाहिँ अब यहीँबाट भनिसकेपछि तपाईँले भोलि आएन मान्नुहुन्छ होला भनेर भने।
होइन, म त जहिले पनि रेडी हो, तर मेरो ऊ चाहिँ मिडियामा अथवा कतै पनि सामाजिक सञ्जालहरूमा देखिन नचाहने मान्छे। ऊ अहिले पनि गुपचुपै ऊ फोटो खिचेर पनि मैले पब्लिक गर्छु, तर उसले चाहिँ कहिले पनि त्यो हुन्छ नि, धेरैजनाले चाहना राख्नु भएको छ तपाईँको रियल जोडीसँग एकचोटि गफ गर्नु पऱ्यो भन्नुहुन्छ।
ए ए हजुर
क्यामेरा बाहिर चाहिँ जति पनि गफ गर्न पाइयो गफ गरिन्छ, त्यस्तो एकदम फ्रेङ्की हो, त्यस्तो ठुलो मान्छे बन्ने खालको होइन, तर क्यामेरामा कैद हुने गरी चाहिँ अहिलेसम्म गरेको छैन। तैपनि हामी बसेर कुरा गरौँला, त्यसलाई पनि सम्भावना सम्भव भएसम्म गरौँला, के छ र है सर।
ठिक छ, ल ठिक छ, ल ल धन्यवाद छ तपाईँलाई।